नेपालको पर्यटन प्रवर्धनको निमित्त, नेपालको पर्यटन विकासको निमित्त वास्तवमा यसले खेलेको भूमिका सराहनीय छ र यसको 52 वर्षको अनुभवले, अगाडि उद्घोषकले हाम्रो अध्यक्षले भन्नुभयो जस्तै यसको अनुभवले नेपालको पर्यटन विकासमा निकै ठुलो योगदान पुर्याएको छ भन्ने कुरा पुष्टि नै हुन्छ। नेपाल आफैमा एउटा पर्यटनको निमित्त असाध्यै पोटेन्सियल ठाउँ हो। हामी सबैले स्वीकार गरेका छौँ, सरकारले पनि स्वीकार गरेका छ, राज्यले आफ्नो नीतिमा पनि त्यो भएको छ, निजी क्षेत्रमा काम गर्ने तपाईँ सबैले पनि स्वीकार गर्नुभएको छ। मलाई आजभन्दा 6-7 वर्ष पहिले म चाहिँ सञ्चार मन्त्री थिएँ। त्यति बेला कतारका शेख यहाँ भ्रमणमा आए र उनले के भनेको थिए भने नेपाललाई ड्युटी फ्री कन्ट्री मात्रै बनाइदिए हुन्छ, नेपाल त्यसै विकास हुन्छ, नेपालले आउनेहरूले खर्च गरेर मात्रै, पर्यटकहरू आउनेले गरेको खर्चले मात्रै नेपाल धनाढ्य हुन सक्छ। यति सम्भाव्य भएको ठाउँ हो नेपाल। त्यसको निमित्त वास्तवमा तपाईँहरू क्रियाशील हुनुहुन्छ। नाटाले खेलेको भूमिका मैले भनिसकेँ, धेरै सराहनीय छ। अब मैले यति मात्रै भन्न चाहन्छु, वास्तवमा यो पोटेन्सियल जुन क्षेत्र छ यसलाई विकास गर्नको निमित्त अझ केही नीतिगत कानुनी क्षेत्रमा सुधार गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने ठाउँहरू छन्, हुन जरुरी छ। त्यसको निमित्त तपाईँहरूको यो साधारण सभा 52औँ साधारण सभा चल्दैछ। यस साधारण सभामा विधान, अहिले अध्यक्षले भन्नुभयो विधान मात्रै केन्द्रित नभई आगामी कार्यदिशामा एउटा नयाँ, एउटा उत्साहजनक रचनात्मक खालको कार्यदिशा बनाउन पनि तपाईँहरू सफल हुनुहोस्, मेरो यो शुभकामना छ। र नेपाल सरकारले सुधार गर्नुपर्ने, हामीले पर्यटन क्षेत्रको प्रोत्साहन कुरा गरेका छौँ, अगाडि कुरा पनि भयो। जति हामीले प्रोत्साहनको नीति र कानुन तयार गर्छौँ त्यतिकै फेरि हामीले यो क्षेत्रलाई संरक्षण गर्ने र यो क्षेत्रलाई प्रोत्साहन गर्न आवश्यक छ। अनावश्यक किसिमको काम अगाडि बढ्दै जाँदा अनावश्यक किसिमको हेरेसमेन्ट भयो भने त्यसले काम अगाडि बढ्दैन। फेरि आवश्यक व्यवस्थापन ठिक छ, गर्नै पर्छ, त्यसको नियमन गर्ने कुरा दायित्वभित्रकै कुरा हो, त्यो ठिक हो। तर त्यसको नाममा अनावश्यक हेरेसमेन्ट भयो भने फेरि विकासमा अवरोध पनि खडा हुन्छ। यो जताकतै देखिएको छ, एउटा क्षेत्र मात्रै होइन। त्यो कुरामा हामीले अलिकति ख्याल गर्नुपर्ने हुन्छ।